नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा। म दिपेश घिमिरे उपस्थित भइसकेको छु र हामी विगत लामो समयदेखि विभिन्न विषयवस्तु, आर्थिक क्षेत्रका विषयवस्तुहरूमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आज हामी शेयर बजार, पुँजी बजार, शेयर बजारमा लगानी गर्दा लगानीकर्ताहरूले के कुरामा ध्यान दिने, अहिलेको अवस्थामा शेयर बजारको अवस्था कस्तो छ, आगामी दिनमा शेयर बजारको अवस्था कस्तो हुँदै जानेछ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ विक्रम चित्रकार। उहाँ पछिल्लो अवस्थामा शेयर बजारलाई नजिकबाट निहालिरहनु भएको छ, साथै बेटा एनालाइटिक्सका CEO पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
Thank you.
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त लगभग हामी एउटा साइटको लागि काम गरिरहेछौँ, nepseguide.com। So लगभग त्यसैमा नै हामी अलि इन्गेज छौँ।
खास यो तपाईँहरूको जुन कम्पनी रहेको छ, यसको मेन थिम चाहिँ के हो?
हजुर। सो डेटा एनालाइटिक्सले चाहिँ के गर्छ भने चाहिँ डेटा रिलेटेड कामहरू गर्छ। सो पर्टिकुलरली तिनवटा काम, एउटा डेटा एनालाइसिस गर्ने, अनि अर्को भनेको चाहिँ सेन्टिमेन्ट एनालाइसिस र भिजुअलाइजेसन। र यो डेटा रिलेटेड कामहरू चाहिँ सबभन्दा धेरै हुने भनेको चाहिँ स्टक मार्केटमा हो। अनि यो स्टक मार्केट रिलेटेड प्रडक्टै हामीले नेप्से गाइड चाहिँ एउटा चाहिँ प्रिपेयर गर्दैछौँ अहिले।
यसले अरू पनि गर्छ? नेप्से जुन नेप्सेको डाटाहरूलाई मात्रै एनालाइसिस गर्ने हो कि अरू काम पनि गर्छ यसले?
डेटा रिलेटेड हामी सबै कामहरू गर्छौँ, तर पर्टिकुलरली अहिले हामीले फोकस चाहिँ मोरओभर सबभन्दा धेरै डेटा इजिली पाउने भनेको चाहिँ स्टक मार्केट रिलेटेड, त्यो स्टक मार्केट रिलेटेड डेटाहरूलाई चाहिँ अहिले हामीले एनालाइसिस गरिरहेछौँ।
पछिल्लो अवस्थामा जुन यो तपाईँहरूले एउटा वेबसाइट नि खोलेर जुन जानकारी दिइरहनु भएको छ, यो वेबसाइटको बारेमा पनि हल्का जानकारी दिनु न।
हजुर। सो nepseguide.com चाहिँ एउटा चाहिँ फाइनेन्सियल ब्लग हो। सो त्यो फाइनेन्सियल ब्लगमा चाहिँ different investment, stock market related आर्टिकल्सहरू, रिसर्चहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। प्लस त्यसमा रेजिस्टर गर्नुभयो भने चाहिँ फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्नको लागि चाहिँ डिफ्रेन्ट टुल्स र टुल्स बा छोडेर अरू डेटाहरू जति नै पर्टिकुलरली नेपालिज कन्टेक्समा एभाइलेबल हुने डेटाहरू छन्, त्यो डेटाहरू चाहिँ डिजिटाइज र कम्पेयर गर्न मिल्ने फर्ममा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ।
तपाईँको जुन यो वेबसाइट रहेको छ, यहाँबाट ठ्याक्कै लगानीकर्ताहरूले पाउने चाहिँ के हो?
हजुर। लगानीकर्ताहरूले चाहिँ के पाउन सक्नुहुन्छ भने चाहिँ लगानी गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर फर्स्ट थिङ भनेर चाहिँ पहिला त डिसिजन मेक गर्नुपर्ने हुन्छ। राम्रा कम्पनी वा नराम्रा कम्पनी कसरी चुज गर्ने वा कसरी छान्ने वा राम्रा कम्पनीहरूलाई चाहिँ कसरी एउटा बास्केटमा राख्ने। सो यस्ता कार्यहरू चाहिँ तपाईँहरूले चाहिँ हाम्रो वेबसाइटमा चाहिँ बसेर गर्न सक्नुहुन्छ। र त्यो छोडेर अरू कुराहरू चाहिँ जस्तो कि लाइक फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस गर्ने डिफ्रेन्ट टुल्सहरू हुन्छन्, त्यो टुल्सहरू चाहिँ तपाईँहरूले एउटा कलेक्टिभ ठाउँमा चाहिँ इजिली एक्सेस गर्न सक्नुहुन्छ।
कम्पनीलाई यहीँ यथावत राखौँ र नेपालको शेयर बजारतर्फ लागौँ।
हजुर हजुर
नेपालको शेयर बजारलाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ र यसलाई चाहिँ तपाईँ अलिकति आई कन्ट्याक्टमै हुनुहुन्छ अहिले पछिल्लो अवस्थामा।
हजुर
अहिलेको बजार के हो खास? लगानीकर्ताहरूलाई त अहिले त पुरै उतार चढाव पूर्ण नेप्से सूचक मात्रै होइन, लगानीकर्ताहरूको मन पनि बहकाइदिएको छ।
हजुर।
विभिन्न लगानीकर्ताहरू आन्दोलनमा पनि थिए केही समय अगाडि र आन्दोलनमा पनि रहेका छन्, विभिन्न समस्याहरू लिएर विभिन्न आवाजहरू समेत उठाइरहेका छन् र नेपाल धितोपत्र बोर्ड नेप्सेले पनि अलिकति केही ध्यान नदिएको हो कि भन्ने लगानीकर्ताहरूको आरोप पनि रहेको छ। कसरी हेर्नुहुन्छ अहिलेको बजारलाई?
अहिलेको बजारलाई समग्रमा भन्नुपर्दाखेरि चाहिँ तिनवटा फ्याक्टर्सले हामी एक्सप्लेन गर्न सक्छौँ। फर्स्टमा चाहिँ इन्ट्रेस्ट रेटै हेरौँ। सो मार्केटको जेनरल इन्ट्रेस्ट रेट भने लगभग 12% छ। सो लगानीकर्ताले इन्भेस्ट गर्दाखेरि 12% ढुक्कैले पाउनुहुन्छ भने घट्दो बजारमा लगानीकर्ताको इन्ट्रेस्ट कहाँ हुन्छ? अनि अर्को कुरा चाहिँ हेर्नुपर्ने एउटा प्राइम फ्याक्टर चाहिँ के पनि छ भन्दाखेरि यो इन्ट्रेस्ट रेट अहिले लगभग यो क्वार्टरमा वा पछिल्लो क्वार्टरमा बढ्या होइन, यो त लगभग तपाईँको एक वर्ष अगाडिदेखि नै बढेको कुरा। र इन्ट्रेस्ट रेट जब बढ्छ, इन्ट्रेस्ट रेट बढेको कुरा चाहिँ तपाईँको फिक्स डिपोजिटमा बढ्या हो र जेनरल इन्भेस्टरको ह्युज पैसा चाहिँ तपाईँको फिक्स डिपोजिटमा फस्या छ। भनेको मतलब सर्टेन यो जुन इन्ट्रेस्ट रेट बढेको क्रम छ यसले चाहिँ तपाईँलाई अहिले मात्र होइन अर्को 6 महिना वा एक वर्षसम्म पनि यसले असर गर्न सक्छ।
भनेपछि जुन इन्ट्रेस्ट रेटले बजारलाई प्रभाव पार्छ, अझै 6 महिना बजार नबढ्ने देखिएको हो त?
हजुर।
यसो भन्न सकिन्छ त्यसलाई।
यसको मतलब तपाईँले भन्न खोजेको मतलब अझै बजार घट्दै जाने हो जस्तो सेन्स बुझ्न सकिन्छ नि होइन, जुन ब्याज दरले प्रभाव पारो भन्नुभयो होइन?
यो चाहिँ एउटा ग्लोबल फेनोमेनन हो, जस्तो कि लाइक इन्ट्रेस्ट रेट र स्टक मार्केटको रिलेसन भनेको चाहिँ नेगेटिभ हुन्छ र अनि जति नै यो फ्याक्टर्स छन् यो फ्याक्टर्सको तपाईँको लङ टर्म र सर्ट टर्म इफेक्ट चाहिँ हुनसक्छ। जस्तो कि मान्छेको पैसा साँच्चीकै फिक्स डिपोजिटमा अड्क्या छ भने बजारमा आउनको लागि चाहिँ टाइम लाग्न चाहिँ पक्कै सक्छ।
भनेपछि तपाईँको अझै पनि 6 महिना 6 महिनासम्म चाहिँ अलिकति तनावै देखिन्छ बजारमा।
3 महिनादेखि 6 महिनासम्म त तनावै।
अहिले पछिल्लो अवस्थामा जुन तिनवटा कुरा भन्दै हुनुहुन्थ्यो, एउटा इन्ट्रेस्ट रेट, अरू दुईटा के के हुन्?
हजुर, अर्को demand and supply mechanism. So demand and supply मेकानिजमलाई चाहिँ हामी इकोनोमिक एस्पेक्टबाट हेरौँ, जस्तो कि लाइक सप्लाई बढ्छ र डिमान्ड जहाँको त्यहीँ हुन्छ भने प्राइस घट्छ। अब सरसर्ती हेर्दाखेरि 2074-75मा अगाडिको फिस्कल इयरमा चाहिँ लगभग प्राइमरी मार्केटमा आउने सेयरहरू चाहिँ लगभग 50 अर्ब चान्चुनका सेयरहरूले चाहिँ अप्रुभल पाएर रहेछ र त्यसमध्ये चाहिँ तपाईँको आइपिओ जेनरल पब्लिकलाई आइपिओ चाहिँ लगभग 6 अर्बको र आइपिओ अप्रुभल चाहिँ 8 अर्बको पाएको रहेछ। टोटल त्यो 50 अर्बमा ल सपोज मानौँ 30 अर्ब मात्र जेनरल पब्लिकमा फ्लोट भएको भए पनि भनेको त्यो त भइसकेको कुरा हो, 74-75मा भइसकेको कुरा। 30 अर्ब मार्केटमा लिक्विडिटी त्यसले इन्जेक्ट आउट गरे भए र डेली नेप्सेको टर्नओभर 50 करोड राख्ने हो भने लगभग यो हिसाब हेर्दाखेरि लगभग 60 दिनको लिक्विडिटी त प्राइमरी मार्केटले चाहिँ इन्जेक्ट आउट गरे रहेछ। सो 60 डेज भन्नाको मतलब 3 महिना जति टर्नओभर ट्रान्जेक्सन हुन्छ त्यो हुने सक्ने ट्रान्जेक्सन एभरेजमा मात्र है, हामीले 50लाई पनि ब्यारोमिटर लिइरहेको छौँ, 30 अर्बलाई लिइरहेछौँ। सो त्यो गर्दाखेरि त तपाईँको लगभग 90 दिन वा 60 दिनको ओभरअल ट्रान्जेक्सन जुन छ त्यो ट्रान्जेक्सनलाई त प्राइमेरी मार्केटले चाहिँ इन्जेक्ट आउट गरिरहेको रहेछ। र यही फिस्कल इयरमा हेर्ने हो भने पनि लगभग यो जुन चाहिँ 3-4 महिनाको दौरान छ यसमा त तपाईँको 1 अर्ब चान्चुनको आइपिओ अप्रुभल त पाइसकेको छ। र अनि इन्भेस्टरको पैसा कसरी मार्केटमा जान्छ भन्दाखेरि कि प्राइमेरी मार्केटबाट जाने हो कि सेकेन्डरी मार्केटबाट जाने हो। र मेजर इन्भेस्टरको पैसाहरू त सबै ड्रेन कहाँबाट भइरहेको रहेछ? प्राइमेरी मार्केटबाट, आइपिओबाट, राइट्सबाट। अनि त्यो लिक्विडिटी आउनको लागि डिमान्ड एन्ड सप्लाई मेकानिजम यो सबै लिस्टेड भइसकेपछि त अल्टिमेट यसले त कहाँ पुस गर्यो? सप्लाई नै पुस गर्यो। अनि इन्भेस्टरको डिमान्ड त जहाँको त्यहीँ छ। अनि अल्टिमेट यो कुराले गर्दाखेरि पनि तपाईँको क्वान्टिटी हायर भइसकेपछि त्यसलाई ब्यालेन्स आउनुको लागि चाहिँ सर्टेन टाइम चाहिँ यो चाहिँ करेक्सन फेजै हो।
तेस्रो कुरा।
र थर्डको पार्टको कुरा गर्नु पर्दाखेरि हामी यदि स्टक मार्केटलाई बिलिभ गर्छौँ वा स्टक मार्केटमा इन्भेस्ट गर्छौँ भने चाहिँ मार्केट साइकललाई चाहिँ हामीले बिलिभ गर्नै पर्ने हुन्छ। र यो मार्केट साइकल इकोनोमिक्समा तपाईँको रिसेसन पछि बुम, मार्केटिङमा तपाईँको ग्रोथ पछिको डिक्लाइन र स्टक मार्केटमा बियर पछिको बुल। र अहिलेको लागि चाहिँ हामी जुन चाहिँ बियर फेज छ यसलाई बियर फेजै मानौँ। र यो बियर फेजलाई चाहिँ हामी कसरी मान्न सक्छौँ भने गोल्ड मिन्टिङ टाइम। सो अब यो टाइममा यदि हामी इन्भेस्ट गर्छौँ भने वा लगानी भित्र इन्ट्री गर्न सक्छौँ भने चाहिँ र कुर्नु पर्यो, स्पेकुलेसन गरेर भएन किनभने डाउन ट्रेन्ड छ। सो यदि हामी कुर्न सक्छौँ र 2-3 वर्षको हामी होराइजन राख्छौँ भने पक्कै नै यसले 2 टाइम्स टु 3 टाइम्स चाहिँ रिटर्न दिन सक्छ। र रिटर्न्स कसरी आउँछ भन्दाखेरि हामीले देखेकै थियौँ। सो 1175बाट 292 पनि मार्केट झरेकै हो र त्यसपछि हाम्रो 1800 चान्चुन पुगेपछि बल्ल मार्केट झर्या। सो भन्नाको मतलब मार्केट बेसलेसली झरेको थिएन, एउटा कुनै माथि पिनाकल पुगिसकेपछि चाहिँ मार्केट तल आएको। र अब मार्केट साइकलको जुन चाहिँ हामी एनालाइसिस गर्छौँ भने चाहिँ पक्कै बुलिस पिरियड गइसकेपछिको यो बियरिस पिरियड हो र यसलाई हामीले होल्ड गर्न सक्यौँ भने चाहिँ फेरि यहाँबाट चाहिँ मार्केट पक्कै माथि नै जान्छ।
भनेपछि अहिलेको जुन अवस्था रहेको छ, अहिलेको अवस्था रहेको छ विक्रमजी, यस्तो अवस्थामा ल मानिलिउँ म नि बजारमा प्रवेश गर्न चाहेँ, अहिले प्रवेश गरौँ नगरौँ?
हजुर सर, यस्तो इन्ट्री गर्नको लागि चाहिँ खास कुनै स्पेसिफिक टाइम नै हुँदैन, इन्ट्री जुन बेला पनि गर्न सकिन्छ।
अहिलेको अवस्था चाहिँ हो होइन, अहिले लगानीकर्ताहरूले जुन बजार घटिरहेको अवस्था छ, बजार कतातर्फ जान्छ भनेर आम लगानीकर्ताहरूले बुझेको अवस्था छैन। तपाईँ त एउटा टेक्निकल रूपमा पनि र फन्डामेन्टल रूपमा पनि बजारलाई निहालिरहनु भएको छ। अहिलेको बजारमा लगानी गर्ने नगर्ने?
वेल, लगानी गर्नको लागि चाहिँ त्यस्तो कुनै स्पेसिफिक टाइम हुँदैन र कि किन नै हुँदैन भन्दाखेरि लगानी गर्दा इन्डिभिजुअलको डिफरेन्स निड चाहिँ फरक हुन्छ। जस्तो कि कसैलाई चाहिँ तपाईँको रिस्क र रिटर्नको उनीहरूको इन्डिभिजुअलको एपेटाइटै फरक हुन्छ। सपोज मलाई 100 रुपियाँ लस हुने बित्तिकै मलाई तनाव हुन सक्छ भने अरू कसैलाई लाख रुपियाँ हुँदाखेरि पनि तनाव नहुन सक्छ। तर अब सर्ट टर्म जस्तो कि लाइक 3 महिना, 6 महिना वा 1 वर्ष भन्दा पनि हामी 2 वर्ष वा 3 वर्षको लागि इन्भेस्ट गर्छौँ भने चाहिँ लगभग यो चाहिँ गोल्डन पिरियड हो। किनभने भन्दाखेरि मार्केट लगभग तपाईँको 3 वर्षको डाउन टर्नमा आइसकेको छ। र सपोज अब हामी के अज्युम गर्छौँ भने मार्केट टोटल क्र्यासै हुन्छ भनेर अज्युम गर्छौँ भने त इन्भेस्ट गर्नु भन्ने त्यसो कुनै तुकै भएन। तर यदि बियर मार्केटमा आइसकेपछि पक्कै मार्केट बुलिस जान्छ भनेर यदि हामी होप गर्छौँ र 3देखि 4 वर्षको साइकलले नेप्लिस क्यापिटल मार्केटलाई ड्राइभ गर्छ भने हामी अज्युम गर्छौँ भने यो गोल्डन पिरियड हो
अहिले भनेपछि तपाईँको लङ टर्मको लागि लगानी गर्न चाहिरहने लगानीकर्ताहरूले अहिलेको लागि गोल्डन टाइम भनेर लगानी गर्दा हुन्छ।
लङ टर्मको लागि। हजुर हजुर।
लगानी गर्ने तर यत्रा कम्पनी छन्, कस्ता कम्पनी छनौट गर्ने र के गर्दा कस्ता कम्पनी छनौट गर्दा लगानीकर्ताहरू चाहिँ मुनाफामा जान्छन् त?
यो चाहिँ इन्भेस्टमेन्टमा सबैभन्दा गाह्रो क्वेसन हो। जस्तो कि लाइक राम्रो कम्पनी के कारणले राम्रा भन्ने हुन्छन्, तर अब यसलाई एन्सर दिनको लागि चाहिँ कुनै पनि कम्पनी जस्तो कि लाइक हामी कमर्सियल ब्याङ्क गरिरहेछौँ वा डेभलपमेन्ट ब्याङ्कमा इन्भेस्ट गरिरहेछौँ भने चाहिँ राम्रा कम्पनी भन्दा नि नराम्रा कम्पनी कुन हो भन्ने यदि हामीले सर्टलिस्ट गर्न सक्यौँ भने बाँकीका कम्पनीहरू चाहिँ राम्रा हुन सक्छन्। सो नराम्रा पहिला हामीले सर्ट आउट गर्न सक्नु पर्यो। जस्तो कि नराम्रा कसरी, जसको डिभिडेन्ड हिस्ट्री राम्रो छैन, जसले एजिएम टाइममा गर्दैन, वा जसको फाइनेन्सियल रिपोर्ट एकदमै लो छ, इन्डेक्स एभरेज पर्फर्म जसले गरिरहेछ, त्यस्ता कम्पनीलाई हामीले पाखा लगायौँ भने चाहिँ एउटा कुनै पुल अफ कम्पनी त बच्छन् होला। सो त्यस्ता बचेका कम्पनीमध्ये कुनै एउटा दुईटा कम्पनीलाई यदि हामी इन्भेस्ट गर्न सक्छौँ भने चाहिँ ती कम्पनीहरू चाहिँ राम्रा हुन सक्छन्।
अहिले उपसूचकतिर लागौँ, जुन उपसूचकहरू रहेका छन्, यी उपसूचकहरूमा अलिक रिस्क र अलिकति लगानी गर्न उपयुक्त उपसूचकहरू कुन हुन्, यसरी त भन्न मिल्छ होला नि।
हजुर, लगभग लिक्विडिटीको हिसाबले हेर्ने हो भने चाहिँ ब्याङ्किङ, किनभने हामीलाई इजी क्यास चाहिन्छ र यदि बुल मार्केटलाई लिड गर्छ भने पनि ब्याङ्किङ सेक्टर हामीले देखेकै हो, 1800 चान्चुन पुग्दाखेरि पनि कमर्सियल ब्याङ्क वा ब्याङ्किङ सेक्टरमा चाहिँ बुल नआइकन चाहिँ ओभरअल इन्डेक्स चाहिँ माथि जाँदैन। सो सेफ सबैभन्दा नेपाल स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरूमध्ये सबैभन्दा सेफ इन्भेस्टमेन्ट भनेको चाहिँ कमर्सियल हुन सक्छ।
केही समय अगाडि ब्याङ्किङ सेक्टरमा तपाईँको केही एक डेढ महिना अगाडिको कुराकानी गर्नुपर्दा ब्याङ्किङ सेक्टरमा लगानी जुन बढेको थियो, ब्याङ्किङ सेक्टरको कारोबार बढेको थियो, यसले बजारलाई पनि केही बढाएको थियो, यसको असर हो
हजुर, यसको असर भन्दा पनि यो चाहिँ हाम्रो
तपाईँले भन्न खोजेको जुन ब्याङ्किङ सेक्टरले बजारलाई अलिकति केही सकारात्मक पक्ष देखाउँछ, जुन ब्याङ्किङ सेक्टरले नै बजारलाई थामेको अवस्था छ जस्तो सेन्स बुझेँ मैले, त्यही भएर तपाईँलाई यो सोध्दैछु।
हजुर हाम्रो नेप्से इन्डेक्स हामी कसरी क्यालकुलेट गर्छौँ भन्ने त्यतातिर जानुपर्छ। हाम्रो भनेको चाहिँ valuation base, value base index, र यसमा चाहिँ हेर्दाखेरि चाहिँ total market capitalization, higher market capitalization भएका कम्पनीहरू भनेको चाहिँ मोर ओभर सबै कमर्सियल ब्याङ्क। सो कमर्सियल ब्याङ्कको प्राइस यदि इन्क्रिज हुन्छ भने अफकोर्स त्यसले नेप्से इन्डेक्सलाई पनि माथि लैजान्छ। सो लगभग मलाई जहाँसम्म लाग्छ 10वटा मध्ये 10वटा टोटल हेभी मार्केट क्यापिटलाइजेसन कम्पनीहरूमध्ये 6वटादेखि 7वटा कम्पनीहरू त प्योरली कमर्सियल ब्याङ्कहरू मात्र छन्। सो भन्नाको मतलब कमर्सियल ब्याङ्कमा ह्युज इफेक्ट आउँछ भने त्यसको रिपल इफेक्टहरू ओभरअल इन्डेक्स वा नेप्से इन्डेक्समा हुन सक्छ।
र पछिल्लो अवस्थामा अहिले बजार विकास भइरहेको छैन, जुन बजारमा तनावपूर्ण रहेको छ।
हजुर
भर्खरै नेपाल स्टक एक्सचेन्जले अनलाइन कारोबार पनि ल्याएको छ र केही लगानीकर्ताहरूलाई दिए पनि भनेको छ युजर नेम र पासवर्ड।
हजुर हजुर।
यसले चाहिँ बजारलाई असर कस्तो गर्छ? यो सकारात्मक असर गर्ने हो कि अझ यो अनलाइन कारोबार आएपछि बजारमा जुन नकारात्मक सन्देश प्रभाव भयो, जुन अनलाइन आएपछि नि बजार घट्यो भनेर लगानीकर्ताहरूले आरोप लगाए, खास यो अनलाइन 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 भनेर पर्खिरहेका लगानीकर्ताहरूले अब के बुझ्ने? अझै अनलाइन नआएको भए बजार माथि जाने उनीहरूको सङ्केत राम्रो हो कि या त लगानीकर्ताहरूले अबका दिनमा अनलाइन आइसकेपछि उनीहरूले बजार माथि जाने र मुनाफा कमाउने अवस्था आउँछ, के लाग्छ यहाँलाई?
अनलाइनलाई चाहिँ हामी यसरी लिनुपर्छ, अनलाइन आउने बित्तिकै मार्केट बढ्ने होइन, मार्केटलाई त्यसले टेवा चाहिँ दिने हो। मार्केट चाहिँ आफ्नै गतिमा चल्छ। सो बियर बुल साइकल जुन छ त्यो साइकल अनुसारै चल्छ। तर अब अनलाइनले चाहिँ फेसिलिटेट के गर्न सक्छ भने चाहिँ मार्केटमा पार्टिसिपेसन हुने जुन रेट अफ पार्टिसिपेसन छ नि त्यसलाई चाहिँ एक्सपोनेन्सियल ग्रो गर्न सक्छ। र जस्तो कि मार्केट मान्छेहरूको रिच ओभर रिचमा पुग्न सक्छ। सो अहिले त हामी जानको लागि फिजिकल प्रेजेन्स वा अरू कुनै मिडियमबाट चाहिँ हामी ब्रोकरकोमा जानुपर्ने थियो भने चाहिँ त्यो जुन चाहिँ रिच छ त्यो रिचलाई चाहिँ म्याक्सिमम एक्सपोनेन्सियल ग्रो गर्न सक्छ। र मलाई जहाँसम्म लाग्छ अनलाइन टेक्नोलोजी जुन आउँछ त्यो अनलाइन टेक्नोलोजी इटसेल्फ पोजिटिभ भन्दा पनि त्यसलाई हेर्ने अवेरनेस लेभल चाहिँ इन्डिभिजुअलको कसरी छ र त्यसलाई कसरी युज गर्छ त्यो कुराले चाहिँ गाइड गर्न सक्छ। र सरसर्ती हेर्दाखेरि चाहिँ नेप्लिज क्यापिटल मार्केटको हाम्रो हिस्ट्री हेर्दाखेरि हाम्रो त लगभग 24 वर्षको मात्र छ। र अब हामी चाहिँ हाम्रो एक्सपेक्टेसन फेरि कस्तो छ भने चाहिँ अनलाइन आउने बित्तिकै एकदमै रेडिकल सबै सुपर चेन्ज हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ नि। तर अब अनलाइन आउँदाखेरि चाहिँ मार्केट ट्रेडिङ फास्ट होला, तर त्यो ट्रेडिङ फास्ट अनुसार हामीले इन्फर्मेसन प्रोसेसिङ गर्ने सिस्टम खोइ, हामीले इन्फर्मेसनलाई राइट इन्फर्मेसनलाई पैसा तिर्न सक्ने वा राइट इन्फर्मेसन जति नै छ त्यसलाई पर्चेस गर्ने वा युज गर्ने मेन्टालिटी खोइ। र अर्को कुरा भनेको चाहिँ अनलाइन सिस्टम आयो ल ठिक छ फाइन, त्यो अनलाइन सिस्टम युज गर्न सक्ने वा ई ब्याङ्किङ वा अनलाइन टेक्नोलोजी युज गर्न सक्ने जुन चाहिँ अवेरनेस, ट्रेनिङ र मेन्टालिटी सेट हामीसँग छ कि छैन, सायद त्यो कुरा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
के छ तपाईँले हेर्दा के छ त?
लगभग अहिलेको सरसर्ती हेर्दाखेरि 15 लाख चाहन्छन् इन्भेस्टरहरू छन्। त्यसमध्ये चाहिँ हामी सबैजना वा धेरैजना डोमिनेटेड
अलिकति एक्टिभ चाहिँ 2 लाख जति छन् भन्ने सुनिन्छ।
data, in fact peer data त कतै पनि एभाइलेबल छैन होला। र सपोज मानौ 1 लाखदेखि 2 लाख छन् भने पनि लगभग हामी 30देखि 40 हजारका जुन इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरू त लगभग त्यही ब्रोकरकोमा अगाडि गएर डोमेनमा बस्नुहुन्छ होला। र मेजर इन्भेस्टरको पोर्सन हेर्दाखेरि चाहिँ जो रिटायर हुनुहुन्छ वा 35देखि 45 एजकाहरू हुनुहुन्छ बेसी। र यो चाहिँ मैले नेगेटिभ भन्न खोजेको छैन, जस्तो कि लाइक 40 to 45 or above एजको लागि उहाँहरूले ई ब्याङ्किङ कतिको चलाउनुहुन्छ, डुअल पासवर्ड भेरिफिकेसन सिस्टमहरूदेखि लिएर डिफ्रेन्ट सेक्युरिटी सिस्टमहरू हुनसक्छ वा मोबाइल एप्स हुनसक्छ। सो यस्ता कुराहरू त अनलाइन आइसकेपछि त यो त तपाईँको इजिली रिच अर युज गर्न पनि हुनसक्छ नि त। यसको लागि हामी साँच्चीकै प्रिपेयर छौँ कि छैनौँ त्यो चाहिँ क्वेसन मार्क हुनसक्छ।
र अर्को कुरा गरौँ, बजार विकासका लागि चाहिँ के गर्नुपर्छ अहिलेको अवस्थामा?
हजुर,
ठ्याक्कै पोइन्ट वाइज भनिदिनु न केही।
बजार विकासको लागि चाहिँ एउटा चाहिँ इन्डिभिजुअल जुन इन्भेस्टरहरू हुनुहुन्छ उहाँ इन्डिभिजुअल इन्भेस्टरहरूले पनि आफ्नो एउटा लेभलको एडुकेसन सिस्टम वा फाइनेन्सियल अवेरनेस चाहिँ उहाँहरूले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। र जति नै अरू मार्केट पार्टिसिपेन्ट्सहरू छन् जस्तो कि लाइक रेगुलेटर्स बडीहरूदेखि लिएर अरू सबैजना, यो सबैजनाको हाम्रो अहिलेको नेप्लिज कन्टेक्समा हेर्ने हो भने चाहिँ सबैजना चाहिँ हार्मोनिक छैन। कसैको पनि एउटा ठाउँमा चाहिँ एउटाले एक कुरा बोल्ने अनि त्यसको लागि चाहिँ काटेर अर्को कुरा बोल्ने, सो यस्तो प्याटर्नहरू हामी देखिरहेछौँ। सो यो नभइकन इन्डिभिजुअल इन्भेस्टरदेखि लिएर जति नै रेगुलेटरी बडीहरू हुनुहुन्छ वा मार्केट पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको सबैको एउटै भोइस भयो भने चाहिँ त्यसले चाहिँ सायद मार्केट ग्रोथलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्छ।
नेपाल स्टक एक्सचेन्जको भूमिका के अहिलेको बजारको विकासका लागि?
नेपाल स्टक एक्सचेन्जले चाहिँ अहिले चाहिँ तत्काल ल्याउन सक्ने भनेको चाहिँ जस्तो कि अवेरनेस क्याम्पेनहरू गर्न सक्नुहुन्छ उहाँहरूले। सो अहिले ठ्याक्कै हाम्रोमा अब अनलाइन ट्रेडिङ आउने हो भने त्यो अनलाइन ट्रेडिङ चाहिँ कसरी युज गर्ने, के गर्ने भन्ने जुन चाहिँ उहाँहरूले बनाइरहनु भएको छ त्योभन्दा पनि अरू डिफ्रेन्ट रिस्क फ्याक्टरहरूको कुराहरू हुनसक्छ वा अरू अवेरनेस क्याम्पेनहरू चाहिँ उहाँहरूले चाहिँ सुरु गर्न सक्नुहुन्छ।
नेपाल धितोपत्र बोर्डको भूमिका?
सेम उहाँहरूले त अवेरनेस क्याम्पेनहरू त सुरु नै गरिरहनु भएको छ, तर अब टाइम एन्ड अगेन चाहिँ कुरा के उठ्छ भने चाहिँ उहाँहरूको जुन चाहिँ पोलिसी छ त्यो पोलिसीले इनलाइन कामहरू गरेन भन्ने कुराहरू हुनसक्छ। सो अब त्यस्तै त्यही लेभलको पोलिसीदेखि लिएर अरू कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ इनिसिएट चाहिँ गर्न सक्नुहुन्छ।
अलिकति टेक्निकलतिर लाग्न चाहन्छु म।
हजुर सर,
टेक्निकल रूपमा बजार अहिले समग्र हेर्दा कस्तो देख्नुहुन्छ तपाईँ?
डिमान्ड सप्लाई मेकानिजममा अघि फन्डामेन्टलको कुरा नै हामीले गरिसक्यौँ। जस्तो कि लाइक बजार भनेर चाहिँ जुन यो टेक्निकल एनालाइसिस छ, टेक्निकल एनालाइसिसको एउटा मेजर पोर्सन भने पनि इकोनोमिक एनालाइसिसबाट नै आउँछ, इकोनोमिक्सबाट नै भनौँ न। सो मार्केट साइकल वा प्राइस थ्योरी वा इभन डाउ थ्योरी, सो यस्ता जति नै थ्योरिजहरू छन् यो थ्योरीहरूको बेस भनेर चाहिँ तपाईँको डिमान्ड एन्ड सप्लाई नै हो। र डिमान्ड एन्ड सप्लाई भन्नाको मतलब जति नै ट्रेन्ड एनालाइसिस गर्छौँ त्यो ट्रेन्ड एनालाइसिसमा चाहिँ तपाईँको भोल्युम एनालाइसिस चाहिँ हामी पक्कै नै गर्छौँ। सो यदि मार्केट माथि बढ्छ भने पनि भोल्युमले त्यसलाई सपोर्ट गर्छ भने चाहिँ मार्केट बढ्न सक्छ र भोल्युमले त्यसलाई सपोर्ट गर्छ भने कुनै ट्रेन्डलाई मार्केट तल घट्न सक्छ। र अब अहिले सरसर्ती हेर्दाखेरि त्यो भोल्युम हामीले पाइरहेको छैनौँ।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम लगानीकर्ताहरू जुन टेलिभिजन मार्फत तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, विशेष त हामी नेप्लिज इन्भेस्टरहरूमा चाहिँ एउटा चाहिँ के जेनरल पर्सेप्सन छ भने चाहिँ डेटाले काम गर्दैन वा नेपाली स्टक एक्सचेन्ज वा नेप्लिज क्यापिटल मार्केटमा चाहिँ कुनै एनालाइसिसले काम गर्दैन भन्ने चाहिँ एउटा अजम्सन छ। तर अब हाम्रो कम्पनी वा हामी डेटा एनालाइटिक्सले चाहिँ हामी डेटा एनालाइटिक्सले चाहिँ हामी के गरिरहेछौँ भने चाहिँ लाइक डेटालाई नै हामीले प्रेजेन्ट गरिरहेको छौँ र यो मार्केटमा चाहिँ कुनै न कुनै अजम्सनहरू हामीले गर्नै पर्ने हुन्छ र त्यो अजम्सनको लागि चाहिँ के फन्डामेन्टल अजम्सन वा टेक्निकल अजम्सन चाहिँ हामीले राख्नै पर्ने हुन्छ। जस्तो कि मार्केट बढ्छ भने मार्केट घट्छ भन्ने पनि हामीले अजम्सन चाहिँ राख्नै पर्ने हुन्छ। सो अवेरनेस इन्क्रिज गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ राम्रा कम्पनीहरू के के हुन्, तिनीहरूको फन्डामेन्टल फ्याक्टर्सहरू के के हुन् र टेक्निकलले मार्केट काम गर्छ कि गर्दैन भन्नको लागि टेक्निकलको ब्याकग्राउन्डमा बेस चाहिँ कुन आधारमा बनेको छ भन्ने चाहिँ जेनरल आइडियाहरू चाहिँ उहाँहरूले चाहिँ क्रिएट गर्नै पर्ने हुन्छ।
यी आइडियाहरू तपाईँहरूले जुन nepseguide.comबाट पाउन सक्नुहुन्छ।
हजुर, नेप्से गाइडमा तपाईँहरूले इजिली पाउन सक्नुहुन्छ। लगइन गरेर तपाईँहरूले फन्डामेन्टल र टेक्निकल एनालाइसिसको लागि चाहिँ भित्र डिफ्रेन्ट टुल्सहरू छन्। सो त्यो टुल्सहरू चाहिँ तपाईँहरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ।
स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै।
हस्, thank you sir.
उहाँ हुनुहुन्थ्यो विक्रम चित्रकार। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजारको अवस्था के रहेको छ, आम लगानीकर्ताहरूले बजारमा लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः हामी बुधबार प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।